जय मसीह।
जय मसीह।
परमेश्वरलाई धन्यवाद होस्। आज हामी यसरी परमेश्वरको उपस्थितिमा उहाँको आराधना गर्नको निम्ति भेला हुन पाएका छौँ र यो मौका परमेश्वरले दिनुभयो। अनि मलाई एउटा भन्न मन लागेको कुरा तपाईँहरूको उत्साहको लागि के हो भने, आज परमेश्वरले हामीलाई उहाँको आराधना गर्नको निम्ति भनेर दिनुभएको दिन हो। हरेक विश्रामबार उहाँको उपस्थितिमा आएर उहाँको आराधना, उहाँको महिमा गर्नको निम्ति भनेर दिनुभएको हुनाले हामी हरेकले त्यस कारणले अरू कुनै काम गरेर र घरमा बसेर होइन, परमेश्वरको वेदीमा आएर यो उत्सव मनाउने, यो आराधनाको मौकालाई हामीले परमेश्वरले दिनुभएको यो मौकाको हामीले सदुपयोग गर्नुपर्छ। आउनुहोस्, आज हामी अस्ति अस्ति हिजो अस्ति हेर्दै आइरहेको परमेश्वरको वचनबाट हामी एकअर्काको बिचमा उहाँले निकै गहिरो, राम्रो, सुमधुर प्रेम भएको उहाँ चाहनुहुन्छ। त्यसै विषयमा हामी आज एकअर्काको बिचमा जो परमेश्वरको वचनको आज्ञा छ कि हामीहरूको बिचमा ख्रीष्ट येशू प्रभुले दिनुभएको नयाँ आज्ञा अनुसारको प्रेम हामीहरू एक अर्काको बिचमा हुनुपर्ने सम्बन्धमा हामी हेर्दैछौँ र त्यसैलाई निरन्तरता दिँदै आज चाहिँ हामीहरूको बिचमा त्यो खालको एक अर्काको बिचमा नभई नहुने परमेश्वरको वचनले नयाँ आज्ञाको रूपमा जो हामीलाई भन्नुभएको छ, दिनुभएको छ कि तिमीहरू एक अर्काको बिचमा प्रेम नहुन्जेलसम्म तिमीहरू जति वर्ष पुरानो विश्वासी भए पनि मेरा चेलाहरूको रूपमा चिनिने छैनौ भन्ने किसिमले यहाँनिर यूहन्नाको सुसमाचारको 13 अध्यायमा बताइएको छ। त्यसकारण यही कुरालाई हामीहरूले मनमा राखेर तपाईँहरू पनि आफैलाई तयार गर्नुहोस्, आफ्नो हृदयलाई तयार गर्नुहोस् कि हामीहरूको बिचमा यो परमेश्वरको वचनको आज्ञा बमोजिमको एक अर्काको बिचमा नभई नहुने ख्रिस्टीय प्रेमको अभाव किन भएको होला? म यहाँनिर अभाव भन्दैछु, याद गर्नुहोस् है। हामीहरूको बिचमा, हाम्रो मण्डलीका विश्वासीहरूको बिचमा परमेश्वरको वचनको शिक्षा बमोजिम एक अर्कामा नभई नहुने ख्रिस्टीय प्रेमको अभाव चाहिँ किन भएको होला? हामी यो क्षेत्रमा किन कमजोर भएका हौँला? त्यस विषयमा हामीहरू आज हेर्दैछौँ। त्यस कारणले तपाईँहरू सबैले आफूले आफैलाई प्रार्थनासहित आफ्नो हृदयलाई तयार गर्नुहोस् अनि परमेश्वरको वचनलाई ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको वचन व्यर्थैमा आउँदैन। परमेश्वरको वचन तपाईँ अनि मेरो निम्ति प्रभुले ल्याउनु भएको हो। तपाईँ अनि मेरो आशिषको लागि, तपाईँ अनि हामी उहाँसँग, उहाँतिर बलियो, गहिरो र पक्कासँग अगाडि बढ्नको लागि उहाँले ल्याउनु भएको हो। त्यस कारणले जहाँनिर परमेश्वरको वचनको शिक्षाको अभाव हुन्छ, त्यहाँनिर परमेश्वरका महिमाका कामहरूको पनि अभाव हुने भएको हुनाले, कमजोर हुने भएको हुनाले हामी यसलाई कमजोर हुन दिने छैनौँ। यहाँ यसरी लेखिएको छ, हामी तपाईँले हेर्दै आइरहेका थियौँ, हिजो अस्तिदेखि नै हेर्दै आइरहेका थियौँ हामीले, र त्यसलाई चाहिँ हामीले आज पनि राम्रोसँग विचार गर्नेछौँ, हेर्नेछौँ कि हामीहरू एक अर्काको बिचमा यो परमेश्वरको प्रेमको अभाव चाहिँ किन भएको, हामी त्यो क्षेत्रमा किन कमजोर भएको, त्यस विषयमा हामीहरू परमेश्वरको वचनको आधारमा प्रभुले आज जे जस्तो कुराहरू तपाईँहरू हामीहरू एक एकको निम्ति भनेर ल्याउनु भएको छ, तिनै कुराहरूलाई अगाडि बढाउनेछौँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। यो आज्ञा हो। एक अर्कालाई के गर? प्रेम गर। आफूले आफूलाई मात्र होइन, आफूलाई मनपर्ने मान्छेलाई मात्र होइन, एक अर्कालाई, मण्डलीका सबैले सबैलाई। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। गर्यौ भने। आउनुहोस्, त्यस कारण हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, आज प्रभु तपाईँ मसँग बोल्न लाग्नु भएको छ, म तपाईँको वचनलाई ग्रहण गर्छु। म मेरो भित्र हृदयसम्म तपाईँको वचनलाई राखेर त्यही अनुसार चल्छु, किनभने आज तपाईँको वचन सुन्न, ग्रहण गर्न र तपाईँले आज मेरो निम्ति जे कुरो ल्याउनुहुन्छ त्यही अनुसार जिउनको लागि म आएको छु भनेर बडो इमान्दार निष्ठापूर्वक त्यो प्रार्थना गरेर आफ्नो हृदयलाई तयार गर्नुहोस्। हे हाम्रा पवित्र महिमाका परमेश्वर पिता, तपाईँ जीवित क्रियाशील हुनुहुन्छ, हाम्रो बीचमा हुनुहुन्छ र हामीहरूको बीचमा तपाईँको वचनको आज्ञा बमोजिम प्रभु यो छोटो खण्डमा नै 3 पटकसम्म तपाईँले भन्नुभएको छ, तिमीहरू एक अर्काको बीचमा प्रेम गर, तिमीहरू एक अर्काको बीचमा प्रेम गर, तिमीहरू एक अर्काको बीचमा प्रेम गर भन्नुभएको छ। अनि तपाईँ प्रभुले यसै कारणले भन्नुभयो कि हामीहरूको बीचमा एक अर्काको बीचमा हुनुपर्ने प्रेमको अभाव छ, घटी छ, कमी छ। यस कारणले पवित्र आत्माले सहायता गर्नुहोस् र हामी एक अर्काको बीचको प्रेमलाई तपाईँको वचनको आज्ञा बमोजिम मर्म अनुसार साँच्चीकै हृदयले नै एक अर्कालाई प्रेम गरेर अगाडि बढ्न पवित्र आत्माले प्रोत्साहन दिनुहोस्, प्रेरणा दिनुहोस् र हामी सच्चा अर्थमा यो संसारमा तपाईँलाई पछ्याएका चेलाहरूको रूपमा चिनिनलाई अनुग्रह गर्नुहोस्। सबै मण्डली मिली आफ्नो हृदयलाई तयार पार्दै यो प्रतिज्ञा सहितको वचन लाई दाबी गर्दै हामी प्रार्थना चढाउँछौँ यीशु प्रभुको नाउँमा, आमेन। हामीले यसरी प्रार्थना गरेर जब आफ्नो हृदयलाई उहाँको वचन ग्रहण गर्नको निम्ति हामी तयार गर्छौँ, अनि पवित्र आत्माले तपाईँ हामीहरूको हृदयमा काम गर्नुहुन्छ। हामी एउटा खण्ड पढ्दैछौँ, भर्खरै एउटा खण्ड पढ्यौँ, तिमीहरू एक अर्काको बीचमा प्रेम हुनपर्छ। अनि यो 34 र 35, 13 अध्याय, यूहन्नाको 13 अध्यायको 34 र 35 को यो दुईवटा पदमा 3 पटकसम्म एक अर्काको बीचमा प्रेम, एक अर्काको बीचमा प्रेम भनेर किन भनिएको भन्दा हामीहरूको बीचमा एक अर्काको बीचमा हुनुपर्ने प्रेमको अभाव छ, खाँचो छ। त्यसै कारणले प्रभु येशू ख्रीष्टले एफिससको मण्डलीलाई उहाँले जब हेर्नुभयो, एफिससका मण्डलीका विश्वासीहरूको जीवनलाई जब हेर्नुभयो, त्यो मण्डलीको चाल चलनलाई जब हेर्नुभयो, देख्नुभयो, अनि एफिससका मण्डलीका विश्वासी एक अर्का बीचको आचरणलाई उहाँले जब देख्नुभयो, अनि उहाँको चित्त दुख्यो, उहाँको मन दुख्यो, उहाँको मन फाट्यो। किनभने त्यो मण्डलीमा सबै कुरा थियो, सिद्धान्त राम्रो थियो, बलियो थियो। यहाँ तपाईँले कतिले पढ्दै हुनुहुन्छ प्रकाश 2 अध्यायको 1 देखि 6 सम्म उनीहरूको अभ्यास, क्रिस्चियन जीवनको सांस्कृतिक अभ्यास राम्ररी गर्दै थिए उनीहरूले। अनि उनीहरूको अनेक विभिन्न कुराहरू पनि राम्रै थिए, तर भित्र हृदयदेखि एकअर्काको बीचमा हुनुपर्ने ख्रिस्टीय प्रेमको अभाव चाहिँ उनीहरूको बीचमा थियो, एकदमै गहिरो अभाव। त्यस कारणले प्रभु येशू ख्रीष्टले चित्त दुखाएर, मन दुखाएर उहाँले के भन्नुभयो भने, तर तिमीहरूमा यी सबै कुराहरू त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरू आदि आदिलाई घृणा गर्दछौ भनेर मैले जानेको छु, यो गलत सिद्धान्त मान्नेहरूलाई। तर तिमीहरूको बीचमा के को अभाव छ अरे? प्रेमको अभाव छ। तिमीहरूको बीचमा प्रेमको अभाव छ। यो सबै रातो अक्षर हो प्रभु येशू ख्रीष्टले बोल्नु भएको। त्यस कारणले गर्दाखेरि कालो चाहिँ हिजो अस्ति कालोलाई म रातो बनाउँथेँ, आज चाहिँ रातोलाई कालो बनाएर ल्याएको छु। यो कालोमा चाहिँ जोड दिएको हो। त्यस कारण यहाँ के लेखिएको छ एफिससको मण्डलीदेखि प्रभु किन रिसाउनु भयो, चित्त दुखाउनु भयो भन्दा तिम्रा विरुद्धमा मसित यो कुरा छ। राम्रोसँग ध्यान दिनुहोस्, त्यहाँ अगाडि के के प्रभु एकदम खुसी हुनुभएको छ। माथिका कुराहरू हामीले हेऱ्यौँ भनेदेखि मलाई थाहा छ तिमीले राम्रो काम गरिराखेका छौ, मण्डलीले राम्रो काम गरिराखेको छ, एफिससको मण्डलीले, त्यो पनि मलाई थाहा छ। तिम्रो परिश्रम पनि एकदम गहिरो छ, परमेश्वरको राज्यको निम्ति धेरै परिश्रम गरिराखेका छौ। तिमीहरूमाथि आउने दुःख, सतावट, अन्याय, अत्याचार सहन गाह्रो दुःख कष्टका कुराहरू तिमीहरू सहिराखेका छौ, सहेर विश्वास थामिराखेका छौ, त्यो पनि मलाई थाहा छ। अनि त्यति मात्र होइन, तिमीहरूले खराब मानिसहरूलाई आफूबाट हटाएका छौ, त्यो पनि मलाई थाहा छ, त्यो पनि असल काम तिमीहरूले गरिराखेका छौ। र झुटा शिक्षाका मान्छेहरूलाई पनि तिमीहरूले बहिष्कार गरेका छौ र झुटो शिक्षाबाट मण्डलीलाई सुरक्षा गरिराखेका छौ, जोगाएर बचाइराखेका छौ, त्यो पनि मलाई थाहा छ। यस्ता धेरै राम्रा कुराहरू तिमीहरूको बीचमा मैले देखेको छु। अनि प्रभु भन्नुहुन्छ, म जान्दछु तिमीहरूले धेरै धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर तिमीहरूले के सहेका छौ रे? कष्ट भोगेका छौ, कष्ट भोगेका छौ मेरो खातिर तिमीहरूले धेरै कष्ट भोगेका छौ, त्यो पनि मलाई थाहा छ। तर यी सबै कुराहरू तिमीले गरिराखेका छौ, तर तिमीहरूको बीचमा नभई नहुने सबैभन्दा ठुलो कुराको चाहिँ अभाव छ। त्यस कारणले मलाई चित्त दुखिराखेको छ। त्यस कारणले तिमीहरू देखेर मेरो मन दुखेको छ। तिमीहरूको यो मण्डली देखेर म दुखी छु भनेर प्रभुले भन्नुभयो एफिससको मण्डलीलाई। त्यस कारणले प्रभुका छोराछोरीहरू, तपाईँ हामीले पनि यो कुरालाई बुझौँ। हामीहरूको मनमा लाग्छ होला हामीले प्रभुको निम्ति यस्तो गरेका छौँ, त्यस्तो गरेका छौँ। तपाईँहरू कतिको मनमा लागिराखेको होला, मैले मण्डलीको निम्ति, प्रभुको निम्ति यो गरेको छु, त्यो गरेको छु, यसो गरेको छु, त्यसो गरेको छु भनेर लामो लिस्ट तपाईँको कापीमा, नोटबुक, डायरीमा लेख्नुभयो भने थुप्रै लिस्ट तपाईँ लेख्न सक्नुहुन्छ होला, लेख्नुहुन्छ होला। तर याद गर्नुहोस्, परमेश्वरको वचनमा भनिए जस्तै जबसम्म एक अर्काको बीचमा प्रेम हुँदैन, हामी उहाँका चेलाको रूपमा चिनिन सक्दैनौँ। कामले होइन, प्रेमले चिनिने हो। त्यस कारणले एक अर्काको बीचमा त्यो खालको प्रभु येशू ख्रीष्टले भन्नुभएको खालको प्रेम चाहिँ एक अर्काको बीचमा हुनु पर्यो। अब त्यो प्रेम कस्तो खालको प्रेम हो त? त्यसको तीनवटा विशेषताहरू छ। परमेश्वरको वचन बाइबल धर्मशास्त्र अनुसार एक अर्काको बीचमा नभई नहुने प्रेम कस्तो हो त? त्यो कस्तो खालको प्रेम हो त? तपाईँ आफैले राम्रोसँग बुझ्नुहोस्। हामीहरू विश्वासीहरू बीचको, एउटै मण्डलीका विश्वासीहरूको बीचमा नभई, एक अर्काको बीचमा नभई नहुने प्रेम कस्तो खालको प्रेम हो त्यो? र त्यो खालको प्रेम नहुन्जेल हामी उहाँको चेला भनेर प्रभु येशूलाई पछ्याउने मान्छेहरूको रूपमा हाम्रो परिचय नै नबन्ने रहेछ, हाम्रो परिभाषै नहुने रहेछ, हामीहरूको पहिचानै नबस्ने रहेछ, नबन्ने रहेछ। भनेपछि हामी को हौँ त भन्दा हामी कोही पनि होइन। एक अर्काको बीचमा प्रेम नहुन्जेलसम्म हामी को हौँ त भन्दा हामी कोही पनि होइनौँ। त्यसकारण प्रियहरू, राम्रोसँग ध्यान दिनुहोस्। पहिलो कुरा, यी परमेश्वरको वचनको खण्डहरूको आधारमा एक अर्काको बीचमा विश्वासीहरू, मण्डलीका प्रभुका जनहरूको एक अर्काको बीचमा नभई नहुने परमेश्वरको वचनमा बताइए अनुसारको अगापे प्रेम भनेर बताइएको छ। अनि त्यो खालको अगापे प्रेम चाहिँ के हो त भन्दाखेरि यो हामीहरूको पहिचान हो, यो हामीहरूको परिचय हो र यसमा हामीहरू को हौँ भन्ने चिनारी छिपेको छ, लुकेको छ, अडिएको छ। यदि तपाईँ हामीहरू प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरूको रूपमा चिनिएका छौँ, तपाईँको मनले तपाईँले त्यस्तो भनिराखेको छ, म क्रिस्चियन हुँ, म चर्चमा जान्छु, म प्रभुलाई विश्वास गरेको मान्छे हुँ भनेर भन्नुहुन्छ, तर एक अर्काको बीचमा परमेश्वरको वचन बाइबलको शिक्षा अनुसार प्रभु येशूले भन्नुभए अनुसारको एक अर्काको बीचमा प्रेम छैन भने तपाईँ कोही पनि होइन, म कोही पनि होइन। किनकि हाम्रो परिचय नै छैन, किनकि हाम्रो परिभाषै छैन, किनकि हाम्रो पहिचान परिचय नै चिनारी नै हुँदैन। त्यस कारणले येशूका चेलाको रूपमा चिनिने हो भनेदेखि यो प्रभु येशू ख्रीष्टको आज्ञालाई तपाईँ अनि मैले शिरोपर गर्नु पर्यो, हृदयमा राख्नु पर्यो। एक अर्काको बीचको प्रेमलाई अब अगाडि बढाउनु पर्यो, बढाउन पर्यो, सहन पर्यो, क्षमा दिन पर्यो। हामी गएको हप्ता त्यही हेरिराखेका थियौँ, सहेर क्षमा दिएर एक अर्काको बीचको प्रेमलाई अगाडि बढाउनु पर्यो। यी खण्डहरू यूहन्ना हामीले भर्खरै पढ्यौँ 35मा, यदि तिमीहरूले एक अर्काको बीचमा तिमीहरूले प्रेम गरेनौ भनेदेखि तिमीहरू को हौ त भन्दा तिमीहरू कोही पनि होइनौ। किनभने एक अर्काको बीचमा प्रेम भएपछि गरेपछि बल्ल उहाँको चेलाहरूको रूपमा चिनिने भएको हुनाले एक अर्काको बीचमै प्रेम छैन भने को हौ त भन्दा उहाँको चेला होइन। उहाँको चेला नभएपछि को हौ त भन्दाखेरि कोही पनि होइन, कोही पनि होइन। त्यसकारण म पहिलो यूहन्नाको एउटा खण्डलाई पढेर सुनाउँछु तपाईँलाई। यो पहिलो यूहन्नाको 5 अध्यायको 2 र 3 लाई म पढेर सुनाउँछु। येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक, सुनिराख्नु भएको छ हो कि? को को अरे?
येशू मात्रै मुक्तिदाता प्रभु हुनुहुन्छ भनेर विश्वास गर्ने हरेक परमेश्वरको को हो रे? बालक हो। परमेश्वरका छोराछोरीहरू हुन्। जसले बाबुलाई प्रेम गर्छ, आफ्नो बाबुलाई, परमेश्वर पितालाई, उसले तिनको छोरालाई पनि प्रेम गर्छ। उसले तिनको छोरालाई पनि प्रेम गर्छ। दुई पदमा, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि तिमीले परमेश्वरका सन्तानलाई पनि प्रेम गर्छौ। परमेश्वरका सन्तानलाई पनि प्रेम गर्छौ। यस कारणले बाइबलले यही पहिलो यूहन्नाको पुस्तकमा स्पष्टसँग बताइएको छ, बडा चर्को कडा कुरा लेखिएको छ। यदि तिमीहरू आफ्नो आँखाले देख्ने दाजुभाइ मण्डलीका आफ्नै दाजुभाइलाई प्रेम गर्न सक्दैनौ भने नदेखेको चाहिँ परमेश्वरलाई प्रेम गर्छु भनेर कसरी प्रमाणित गर्न सक्छौ? यो बडा चर्को प्रश्न हो। यो प्रमाणित गर्न गाह्रो कुरा हो जबसम्म हामी एक अर्काको बीचमा प्रेम गरेर देखाउँदैनौँ। प्रियहरू, त्यसकारण याद गर्नुहोस्, हामीहरूको बीचमा हामी क्रिस्चियन भनेर चिनिने हो भने, हामीहरू प्रभुका छोराछोरीहरू, येशूलाई प्रभुलाई पछ्याउने मान्छेहरूको रूपमा चिनिने हो, त्यो परिचय बसाल्ने हो भने हामीहरूको बीचमा एक अर्कामा प्रेम हुनु पर्यो, माया हुनु पर्यो। अनि यसका लागि सहेर क्षमा लिने दिने कुरा हुन पर्यो। बाइबल धर्मशास्त्रमा यसै कारणले एक अर्काको बीचमा सहेर क्षमा दिने कुरा सिकाइयो कि यो मानिसले गल्ती गर्छन्, मानिसले एक अर्कालाई चोट पुर्याउँछन्, मानिसले एक अर्कालाई दुखी तुल्याउँछन्, मानिस संसारमा छन्जेल पाको परिपक्व हुँदैनन्, छैनन्, एक अर्कालाई घोच्ने, एक अर्कालाई दुखी तुल्याउने, चोट पार्ने कुराहरू भइरहन्छ। त्यसै कारणले एक अर्कालाई प्रेम गर्ने सबभन्दा ठुलो कुरा, उच्च कुरा, उत्कृष्ट कुरा, महान कुरा भएको हुनाले सहेर क्षमा दिएर भए पनि एक अर्कालाई प्रेम गर्नु पर्यो भनेर परमेश्वरको वचनमा यसरी सिकाइएको हो। दोस्रो कुरा, हाम्रो पहिचानै एक अर्काको बीचमा प्रेम हुनुपर्ने प्रेम हो। त्यसकारण राम्रोसँग बुझ्नुहोस् प्रभुको मण्डलीले, हाम्रो बीचमा एक अर्कालाई गर्नुपर्ने खालको प्रेम छैन भने हामी कोही पनि होइनौँ, हामीहरूको परिचय नै छैन। त्यसकारणले प्रभुका छोराहरू छोरीहरू भनेर चिनिने हो भने एक अर्काको बीचमा प्रेम हुनु पर्यो। दोस्रो कुरा, यो क्रिस्चियन प्रेम बाइबल धर्मशास्त्रमा प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रेमको दोस्रो विशेषता के हो त भन्दाखेरि यो प्रेम कस्तो खालको प्रेम हो रे? यो भावनात्मक प्रेम होइन, मनमा कुरा खेलाउने खालको प्रेम होइन, यो कुराले मात्रै ठिक्क पार्ने, चेपारो घस्ने खालको प्रेम होइन, यो ठिक्क पार्ने खालको, यो एकदम के अरे बाहिर ठिक्क भित्र दिक्क पार्ने खालको प्रेम, त्यस्तो खालको प्रेमको बारेमा कुरा गरिएको होइन। यो चाहिँ जीवन शैली हो। यो हरेक दिनको जीवनमा हामीले देखाउनु पर्ने प्रेम हो। यो हरेकले दैनिक जीवनमा व्यवहारमा देखाउनु पर्ने प्रेम हो। अनि मैले लामो खण्ड तपाईहरूको प्रेरणाको निम्ति, उत्साहको निम्ति यो परमेश्वरको वचनबाटकै शिक्षा हो भनेर तपाईहरूलाई विश्वस्त तुल्याएर अनि सोही अनुसारको जीवन जिएर अगाडि बढ्न पवित्र आत्माबाट प्रेरणा उत्साह मिलोस् भनेर मैले यति धेरै खण्डहरू यहाँनिर ल्याएको छु। मत्ती 7 अध्यायको 12, 22 को 36 देखि 40 सम्म, लुका 6 को 30 देखि 36 सम्म, अनि त्यस्तै रोमी 13 को 8 देखि 10 सम्म। यो खण्ड चाहिँ म अहिले तपाईँलाई पढेर सुनाउँदैछु। रोमी 13 अध्यायको चाहिँ म तपाईँलाई पढेर सुनाउँदैछु, किनभने यी विभिन्न ठाउँहरूमा प्रभु येशू ख्रीष्ट आफैले बोल्नु भएको हो, तर ती सबै कुराको सारलाई चाहिँ पावलले यसरी रोमीको मण्डलीका विश्वासीहरूलाई लेखेको छ। राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। रोमी 13 अध्यायको 8 देखि 10, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ। अब यहाँ प्रयोग गरेको भाषाको बारेमा म अलिकति कुरा गर्छु तपाईँसँग, अरू अहिले बिस्तारै पढ्दै जाउँला। आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ भन्नुको अर्थ राम्रोसँग बुझ्नुहोस्। यदि विश्वासी भएर पनि प्रभु येशूलाई आफ्नो हृदयमा राखेर पनि आफ्नै मण्डलीका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू कमजोरहरूलाई तपाईँलाई दुखी तुल्याउने, चोट पार्ने, झन् उनीहरूलाई झन् धेरै जबसम्म तपाईँ प्रेम गर्न सक्नुहुन्न तबसम्म तपाईँ ऋणमै डुबिराख्नुहुन्छ अरे। कुरा बुझ्नुभयो? तपाईँ तबसम्म ऋणमै डुबेर राख्नुहुन्छ, डुबेर बस्नुहुन्छ अरे, आफैलाई ऋणमै डुबाएर राख्नुहुन्छ। जब तपाईँ एक अर्कालाई प्रेम गर्न थाल्नुहुन्छ परमेश्वरको वचनको शिक्षा अनुसार, तब तपाईँ त्यो ऋणबाट मुक्त भएर माथि आउनुहुन्छ। त्यस कारणले परमेश्वरको वचनको शिक्षा अनुसार एक अर्काको बीचमा जबसम्म प्रेम हुँदैन, तपाईँको विश्वासी जीवनमा जागृति नआउने मात्र होइन, तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक छ भन्ने कुराको प्रमाण पनि हुँदैन। जबसम्म एक अर्काको बीचमा तपाईँ सबै कुरालाई सहेर क्षमा दिएर प्रेम गर्न सक्नुहुन्न, प्रेम देखाउन सक्नुहुन्न, प्रकट गर्न सक्नुहुन्न, तपाईँले परमेश्वरलाई चिन्नु भएको छ भन्ने कुराको प्रमाण हुँदैन, छैन, प्रमाणै हुँदैन। अनि तपाईँ परमेश्वरमा उद्धार मुक्ति पाएको, परमेश्वरसँग सम्बन्ध गाँस्नु भएको मान्छे भनेर परिचय हुँदैन। त्यस कारणले 8 पदको दोस्रो वाक्यदेखि, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर, यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। त्यस कारणले तपाईँले मैले मण्डलीमा प्रभुले दिनुभएका छोराछोरी एक अर्कालाई नै प्रेम गर्न सिकिराखेका छैनौँ, जानेका छैनौँ, व्यवहारमा उतारेका छैनौँ भनेदेखि अझै पनि हामीले परमेश्वरलाई चिनेका छैनौँ र परमेश्वरको वचनलाई हामीले पुरा गरेका छैनौँ। त्यस कारणले प्रियहरू राम्रोसँग ध्यान दिनुहोस्। तपाईँ चाहन्छु मान्छे होइन, तपाईँ परमेश्वरले चुन्नुभएको परमेश्वरको मान्छे, पिता पुत्र पवित्र आत्मालाई बोकेर हिँड्ने मान्छे हो। त्यसकारण तपाईँ हामीहरूको बिचमा एक अर्काको बिचमा प्रेम हुनुपर्छ। तेस्रो विशेषता यो ईश्वरीय प्रेम, यो एक अर्काको बिचमा प्रभु येशू ख्रीष्टले बाइबल धर्मशास्त्रमा सिकाउनु भए बमोजिमको प्रेमको तेस्रो विशेषता चाहिँ के हो भन्दाखेरि यो प्रेम कस्तो खालको प्रेम हुनुपर्छ रे? स्वार्थ रहित, केही पाउने लोभले, आशाले, फाइदाले, फाइदा पाउने लोभले मात्रै गर्ने खालको प्रेम होइन। यो दानी प्रेम हो, दिने प्रेम हो। पाए पनि नपाए पनि, फाइदा भए पनि नभए पनि, मैले भने जस्तो भए पनि नभए पनि, मलाई चित्त दुखे पनि नदुखे पनि, मलाई रिस उठे पनि नउठे पनि, उसले मेरो निम्ति मेरो अनुकूल गरिदिए पनि नगरिदिए पनि, म उसलाई प्रेम गरिरहन्छु। आमेन। यो चाहिँ ख्रिस्टीय प्रेम हो। अनि यस्तो खालको प्रेमको बारेमा बाइबलमा सिकाइएको हो। अनि यस्तै खालको प्रेममा तपाईँ अनि मेरो परिचय अडिएको छ। त्यसकारण यही प्रेम हामीमा छैन भने हामीहरू कोही पनि होइनौँ प्रियहरू। त्यसकारण यो कुरालाई हामीले बुझ्न पर्छ, किनभने एक अर्काको बीचको प्रेमले नै तपाईँ अनि मलाई कसिलो बनाएर राख्छ प्रभुमा, विश्वासमा, सेवा, सङ्गति, प्रार्थनामा, सुसमाचारमा कसिलो बनाएर राख्ने काम चाहिँ एक अर्काको बीचको प्रेम नै हो। जब घर बनाउँदाखेरि तपाईले दुई इँटाको बीचमा सिमेन्ट राखेर घर बनाउनु भएन, त्यत्तिकै इँटाको मात्रै चाङ लगाएर घर बनाउनु भयो भनेदेखि सानो धक्काले पनि त्यो घर भत्किन्छ। आज धेरै विश्वासीहरूको जीवन यस्तै छ, एक अर्काको बीच प्रेमविहीन छ, स्वार्थै स्वार्थले भरिएको छ। त्यस कारणले हामीहरू एक अर्काको बीचको सम्बन्ध गहिरो छैन। विश्वासमा हामी पक्का भएर अगाडि बढेर टोलले, छरछिमेकले, अरू सर्वसाधारणले ख्रिस्ट येशूलाई पछ्याउने परमेश्वरका मान्छेहरू यिनीहरू हुन् भनेर चिन्ने मौका पाइराखेका छैनन्, किनभने हामीले एकअर्काको बीचको प्रेमलाई बलियो मजबुत बनाएनौँ। प्रेमले नै विश्वासी जीवनलाई, मण्डलीलाई, सेवकाईलाई, तपाईँको जीवनलाई कसिलो र बलियो बनाउने हो। अनि यही कुरा छैन भने तपाईँको विश्वासी जीवन एकदम के भन्ने, त्यो भित्र केही पनि नभएको जस्तो हुन्छ, भित्र केही पनि नभएको जस्तो हुन्छ, वाङ्ग परेको, वाङ परेको जस्तो, बाहिर ठिक्क, बाहिर चिप्लो चिल्लो, भित्र खोजेर हेर्दाखेरि के पनि छैन, प्रभुलाई साह्रै चित्त दुख्छ। त्यस कारणले यस्तो खालको प्रेमको बारेमा 15वटा विशेषता हुन्छ, 15वटा विशेषता छ। पहिलो कोरिन्थीको 13 अध्यायको 1 देखि 10 सम्म तपाईँले पढ्नुभयो भने त्यहाँ राम्रोसँग तपाईँ अर्को शनिबार आउँदाखेरि यो पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 10 पदसम्म पढ्नुहोस् अनि त्यहाँनिर 15वटा कुरा लेखेर ल्याउनुहोस्। अनि तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु यी 15वटा कुरा मेरो जीवनमा म बनाउँछु। अनि त्यहाँदेखि हेर्नुहोस् तपाईँलाई परमेश्वरले कति धेरै अगाडि बढाउनुहुन्छ, तपाईँलाई परमेश्वरले धेरै अगाडि बढाउनुहुन्छ। त्यस कारणले यस्तो खालको त्यागी, स्वार्थरहित, दानी प्रेम चाहिँ बाइबलमा कुरा गरिएको प्रेम हो। अनि बाइबलमा परमेश्वर प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षा अनुसारको प्रेममा चाहिँ स्वार्थ हुँदैन, लोभ हुँदैन, ईर्ष्या हुँदैन। दिने कुरा त्यहाँनिर बढी हुन्छ, दिने कुरा त्यहाँनिर बढी हुन्छ। हामी बिस्तारै अगाडि बढ्दै जाउँ। अब परमेश्वरको वचनमा सिकाइए अनुसार हामीहरूको बीचमा, यो मण्डलीका विश्वासीहरूको बीचमा तपाईँले कहिले पनि नभन्नुहोस् हामीलाई दोष लाएर कुरा गर्यो। ठिक हो, तपाईँलाई दोष लाएर कुरा गरेको जस्तो लाग्यो अथवा तपाईँलाई छोयो भन्ने जस्तो लाग्यो भने त्यो परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्नुभएको हो। परमेश्वरको वचनले तपाईँको जीवनमा त्यो अभाव त्यहीँनिर सच्चिन पर्छ भनेर देखाउनु भएको हो। यहाँ भित्र जब छुन्छ नि, हो त्यहीँनिर नै तपाईँको कमजोरी छ, तुरुन्तै सच्याउन हतार भइसक्यो भन्ने कुराको सङ्केत हो त्यो कुरा। बुझ्नु, आज त मलाई खुब छोयो नि भन्छन् नि कतिले, हो कि हो? त्यो छोएको, आज त मलाई बेसरी रिस उठ्यो, त्यो मलाई नै भने जस्तो भयो भन्छन् नि कतिले। हो त्यो चाहिँ के हो भने तपाईँसँग परमेश्वर बोल्नु भएको हो। हालेलुया। तपाईँसँग परमेश्वर बोल्नु भएको हो। अनि त्यही एरियामा तपाईँको जीवन, चालचलन, आचरणको त्यही क्षेत्रमा तपाईँ सच्चिन र अगाडि बढ्नुपर्छ। अनि परमेश्वरको महिमा अब हुनै आँटेको छ भन्ने कुराको सङ्केत हो। तर हामीले उल्टा उल्टा लिन्छौँ अनि पाउन लागेको आशिष पनि गुमाउँछौँ। अनि हामीले हाम्रो हातमा आइपुग्न पुग्न लागेको आशिष पनि गुमाउँछौँ गलत सोचको कारणले। त्यस कारणले गर्दाखेरि हामीहरूको बिचमा यस्तो खालको प्रभु येशूले कुरा गर्नुभएको जस्तो एकअर्काको बिचको प्रेमको अभाव हुनुका कारणहरू के के होला त? अब सरसर्ती 7वटा कारणहरू, धेरै थुप्रै कारणहरू होलान्। मैले धेरै प्रार्थना गरेको छु तपाईँहरू सबैको निम्ति। अनि प्रभु हाम्रो मण्डलीमा तपाईँले दिनुभएका तपाईँका छोराछोरीहरूको निम्ति एकअर्काको बिचमा हुनै पर्ने तपाईँको वचनको शिक्षा अनुसारको प्रेममा किन अभाव भयौँ, हामी किन कमजोर भयौँ, कहाँनिर हामी चुक्यौँ, कहाँनिर हामीले छलकपट गऱ्यौँ, हामीलाई देखाउनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि प्रभुले यी 7वटा कुराहरू हालिदिनु भयो। हामी धेरै व्याख्या वर्णन गर्ने छैनौँ, सरासर पढ्दै जानेछौँ। अनि हामी आज प्रभुको वेदीमा गएर, प्रभु येशू ख्रीष्टको घायल शरीरको अगाडि गएर, उहाँको क्रुसको वेदीमा गएर प्रार्थना गरेर आज मण्डली मिलेर उहाँलाई भन्दैछौँ सबै एक स्वर भइकन, हे प्रभु अब उपरान्त हामी एक अर्का बीचको प्रेमलाई बलियो बनाएर लैजानेछौँ। जब तपाईँले यो प्रतिज्ञा गरेर व्यवहारमा उतार्नुहुन्छ, तपाईँले प्रेम गर्ने मान्छेलाई भन्दा पनि प्रेम दिने मान्छेलाई प्रभुले चलाउनुहुन्छ। हालेलुया। प्रेम गर्ने मान्छेलाई परमेश्वरले आशिष दिएर अगाडि बढाउनुहुन्छ, माथि उचाल्नुहुन्छ। त्यस कारणले प्रेम गरेन होइन, प्रेम गर्ने हो। हालेलुया। प्रेम दिने हो। अनि परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ। हेर्दै जानुहोस्, बाइबलमा दाउदले भन्छ, चाखेर हेर, चाखेर हेर, टेस्ट गरेर हेर, प्रेम गरेर हेर। अनि प्रेम लिने र पाउनेले भन्दा पनि प्रेम दिनेलाई परमेश्वरले कति धेरै चलाउनुहुन्छ। त्यस कारणले यो कुरालाई राम्रोसँग बुझ्नुहोस्, किनभने तपाईँ हरेक एक एकजनासँग आज परमेश्वर बोल्दै हुनुहुन्छ। पहिलो कारण के होला, के भएको होला यो? खोइ पहिलो कारण यो मिलाउन नजानेर कता कता के के भयो। अब तेस्रोदेखि हेर्दै जाउँ, तेस्रोदेखि हेर्दै जाउँ।
अरू चाहिँ म तपाईँलाई अहिले पढेर सुनाउँछु। म र मेरो कुरा मात्रै ठिक भन्ने विचारलाई अब हामीले बदल्न पर्यो। तपाईँहरू कतिजनाले आमेन भन्न सक्नुहुन्छ? म र मेरो विचार मात्रै ठिक, मेरा कुरा मात्रै ठिक, अरू कसैको पनि कुरा ठिक छैन, मैले भनेको अनुसार मात्रै हुनपर्छ, मेरो कुरा मात्रै सुन्न पर्छ, मेरै हो सबै कुरा। त्यस्तो खालको सोच राखुन्जेलसम्म एक अर्काको बिचमा प्रेम बढ्दैन, बढ्दैन। अरूका कुरा व्यवहार बोली पटक्कै मन नपराउने, अरूका कुराहरू सुन्नै नचाहने, अनि यस्तो खालको सोच, यस्तो खालको धारणा दृष्टिकोण तपाईँको छ भने एक अर्काको बिचमा प्रेम हुँदैन। त्यस कारणले गर्दाखेरि एक अर्काको बिचको प्रेमलाई अगाडि बढाउने हो भनेदेखि तपाईँ अनि मैले के गर्नु पर्यो? अरूलाई पनि सम्मान दिन सिक्न पर्यो, अरूको पनि रेस्पेक्ट गर्नु पर्यो, उहाँको कुरा पनि सुनिदिन पर्छ, उहाँको कुरा पनि राम्रो छ, उहाँले गर्नुभएको कुरालाई पनि म साथ दिन्छु, उत्साह दिन्छु, म उहाँलाई पनि प्रोत्साहन दिएर अगाडि बढ्नलाई सहायता गर्छु। म क्रिस्चियन प्रेम यस्तो हो। त्यस कारणले जिद्दी नगर्नुहोस्। चौथो, हामीहरूको बिचमा एकअर्काको बिचमा हुनुपर्ने प्रेमको अभावको चौथो सम्भाव्य कारण चाहिँ के हुन सक्छ त भन्दाखेरि अरूका कमी कमजोरी गल्ती गलत नराम्रा कुराहरू मात्रै मनमा राख्ने। कुरा बुझ्नुभयो? आफ्नो जति बिरालोले गु छोपे जस्तै छोप्ने, अरूको मात्रै मनमा राख्ने। फलानाले यस्तो गरेको थियो, फलानाले यस्तो भनेको थियो, होइन, उसको घरमा जाँदा यस्तो गर्यो, बाटोमा भेट्दा यस्तो हेऱ्यो, होइन, अनि के के हो, अर्काको कुरा मात्रै मनमा लिइराख्ने, आफ्नो कुरा चाहिँ सब गु छोपे जस्तो छोप्ने। अनि यस्तो खालको अवस्था रहन्जेलसम्म एक अर्काको बिचमा हामीहरूको ख्रिस्टीय प्रेममा हामी अगाडि बढ्न सक्दैनौँ। अनि यस्तो खालको आचरण तपाईँको जीवनमा रहन्जेलसम्म के कुरा बिगार्छ अरे? सम्बन्ध बिगार्छ। याद गर्नुहोस्, सम्बन्ध बिगार्छ भन्ने कुरा चाहिँ के हो भनेदेखि जब तपाईँको विश्वासीहरू एक अर्काको बिचको सम्बन्ध बिग्रिन्छ, तपाईँले स्पष्ट रूपमा अनुभव गर्न सक्नुहुन्छ तपाईँको परमेश्वरसँगको सम्बन्ध पनि बिग्रिन्छ। याद गर्नुहोस्, यो कुरालाई बडा गम्भीरताका साथ मनमा लिनुहोस्। तपाईँको विश्वासीहरू एक अर्काको बिचमा जब सम्बन्ध बिग्रिन्छ, परमेश्वरसँगको सम्बन्ध पनि तपाईँको बिग्रिन्छ। परमेश्वरको वचन पवित्र धर्मशास्त्रको शास्त्रसँगको सम्बन्ध पनि तपाईँको बिग्रिन्छ। अनि अन्तमा गइसकेपछि तपाईँ एक्लो हुनुपर्ने अवस्था हुन्छ, एक्लो हुनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा क्रिस्चियन जीवनको सार तत्त्व भनेकै सम्बन्ध हो। परमेश्वरसँगको सम्बन्ध, उहाँको वचनसँगको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध, विश्वासीहरू एक अर्का बीचको सम्बन्ध हो। त्यसकारण सम्बन्ध भन्ने कुरालाई नै तपाईँले प्राथमिकता दिनुभएको छैन, यसको अर्थ महत्त्व आवश्यकता विश्वासी जीवनमा बुझ्नुभएको छैन भने तपाईँको क्रिस्चियन जीवन, तपाईँको विश्वासी जीवन केही पनि होइन। त्यस कारणले गर्दाखेरि सम्बन्धलाई अति नै जोड दिनुहोस्, धेरै नै जोड दिनुहोस्। परमेश्वरसँगको सम्बन्ध ठिक छ भने विश्वासीहरू एकअर्का बीचको सम्बन्ध पनि ठिक हुनैपर्छ, ठिक हुनैपर्छ। पाँचौँ सम्भाव्य कारण के हुन सक्छ त हामीहरूको एकअर्काको बीचमा यसरी वचनमा लेखिए अनुसारको प्रेम नभएको कारण के हो त भन्दाखेरि विश्वासी जीवनमा बढ्न नपाइ नहुने आधारभूत कुराहरू कतिवटा छन् यहाँ रातोमा। तपाईँ यदि आफ्नो विश्वासी जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले चारवटा कुराको अभ्यास गर्नै पर्छ। के के अरे? चार पाँचवटा कुरा छ। विश्वासमा अगाडि बढ्न पर्यो, अनि सङ्गति सेवामा अगाडि बढ्न पर्यो, घरेलु सङ्गति, मण्डलीको साप्ताहिक आराधना सङ्गति, अनि प्रार्थनाको जीवनमा, यहाँ प्रार्थना भएछ, प्रार्थनाको जीवनमा पनि तपाईँ अगाडि बढ्नु पर्यो। बाइबल पढ्ने बानीमा तपाईँ अगाडि बढ्नु पर्यो। एक हप्ता यहाँ आएर एकछिन सुनेर मात्रै पुग्दैन, पुग्दैन। अनि त्यस्तै सेवकाईमा तपाईँ अगाडि बढ्नु पर्यो।
सुसमाचार सुनाउने मण्डलीको निम्ति, मण्डलीका आफ्नो मण्डलीका प्रभुका जनहरूको निम्ति, अरूको निम्ति सुसमाचार अनि समाजको सेवा, प्रभु येशूको नाउँमा प्रभु येशूलाई प्रेम तपाईले गर्नुहुन्छ भन्ने पहिचान गाउँ टोल छरछिमेकमा बसाल्नुको निम्ति गाउँको सामुदायिक र सामाजिक सेवामा पनि तपाईँ अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। अनि तपाईँको गाउँ टोलका मान्छेहरूले पनि चिन्नेछन्, यो मान्छे क्रिस्चियन भइकन पनि कति धेरै गाउँ टोल समाजलाई माया गर्छ, किनभने यो मान्छेले परमेश्वरलाई चिनेको छ भन्ने तपाईँको साक्षी गाउँमा बसोस्। त्यस कारणले यी 4, 5, 6वटा कुराहरूमा तपाईँ अगाडि बढ्नुहोस्। अनि बल्ल मात्रै एक अर्का बीचको प्रेम र माया र वास्तामा तपाईँ अगाडि बढ्नुहुन्छ। छैटौँ, हामीहरूको बीचमा एक अर्कामा प्रेम किन नभएको, किन सिलाएको, किन हामी यो क्षेत्रमा कमजोर भयौँ? किनभने अरूको विरोध गर्नमा रमाइलो लाग्छ हामी धेरैलाई। अरूको कुरा काट्नलाई मिठो कुरा खाएको भन्दा पनि मजा लाग्छ, होइन? अरूलाई बिगार्न पाएमा, अरूको बदनाम गर्न पाएमा, अरूको काम बिगार्दिन, पसल बिगार्दिन पाएमा, जागिर बिगार्दिन पाएमा, अरूको बन्न लागेको काम बिगार्दिन पाएमा, उसको बदनाम गर्न पाएमा, उसको कुरा काट्न पाएमा तपाईँलाई मलाई रमाइलो लाग्छ, मजा लाग्छ। तपाईँलाई यसरी अर्काको विरोधमा काम कुरा गर्न पाउँदा मजा किन लागेको? किनभने तपाईँको हृदयमा अझ पनि शैतानलाई बास दिइराख्नु भएको छ। यो कुरा मलाई थाहा छ, तपाईँलाई मन पर्दैन, तर यो कुरा सत्य हो। किनभने मानिसको पापी स्वभावको कारणले गर्दाखेरि सत्य कुरा मन नपर्ने हो। त्यस कारणले गर्दाखेरि यो छैटौँ कुरा, अरूको विरोध बदनाम गर्ने र काम पेसा व्यापार व्यवसाय अरूको सम्बन्ध बिगार्दिने, दुईजना मिलिराखेकोलाई छुटाइ फुटाइदिने, फटाइदिने, त्यस्तो खालको काम व्यवहार बानी गर्न तपाईँको आदत त्यस्तो छ भने तपाईँको हृदयमा कुनामा शैतान लुकेर बसिराखेको छ। तपाईँले येशूको नाउँमा त्यो शैतानलाई आज इन्कार गर्नुहोस्। हालेलुया। तपाईँलाई परमेश्वरले विजय दिनुहुन्छ, तपाईँलाई परमेश्वरले अगाडि सार्नुहुन्छ, तपाईँले परमेश्वरको ठुल्ठुला काम गर्दै अगाडि बढ्दै जान सक्नुहुन्छ। तपाईँले सोचे खोजे चाहे भन्दा पनि त्यो मनको कुनामा लुकेर राखेको, लुकेर बसेको शैतानलाई आज तपाईँले येशूको नाउँमा डाँटेर निकाल्नुहोस्। तपाईँले जबसम्म येशूको नाउँमा डाँटेर निकाल्नुहुन्न त्यो शैतानलाई, तबसम्म तपाईँको बानी व्यवहार आचरणमा के कुरा हुन्छ अरे? अरूको विरोध गर्ने, अरूलाई चित्त दुखाउने, मिलेकोलाई फटाउने, अरूको बदनाम गरिदिने, अरूको व्यापार पसल इज्जत बदनाम गरिदिने, भत्काइदिने, यस्तो खालको कुराहरूबाट तपाईँ सावधान हुनुहोस्। तपाईँको हृदयमा पवित्र आत्मालाई काम गर्न दिने हो भने, प्रभुको वचनलाई काम गर्न दिने हो भने, यो आदतलाई आजको मितिदेखि येशूको नाउँमा बाँधेर इन्कार गरेर पूर्ण रूपमा छुटकारा पाएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई परमेश्वरले शक्तिशाली बनाएर उहाँको अचम्मका कामहरूको निम्ति अगाडि बढाउनुहुन्छ। त्यसकारण यी सबै कुरा हामीले किन पढेको, किन जोडतोडका साथ हेरेको? प्रभुको वचनमा यस्तो चेतावनीमूलक शिक्षा छ। प्रभुको वचनमा एफिसीको 4 अध्यायमा यसरी लेखिएको छ, यसरी हामी छारले अघिपछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। यस्ता खालका काम गर्ने विश्वासीहरू चाहे जुनसुकै उमेरका किन नहुन्, उनीहरू विश्वासमा बालकहरू नै हुन्, केटाकेटी नै हुन्, केटाकेटी नै हुन्। अङ्ग्रेजीमा भन्छ bunch of flesh and bone भनेर। केटाकेटी नै हुन्, के पनि होइन, मासु र हड्डीको थुप्रो मात्रै हो। त्यस कारणले गर्दाखेरि यस्ता खालका कुराहरूबाट तपाईँ हामी अब मण्डली छुटकारा पाउनुपर्छ, विश्वासीहरूले छुटकारा पाउनुपर्छ, अनि तपाईँलाई परमेश्वरले आशिषित जातिको रूपमा अगाडि बढाउनुहुन्छ। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ। जो शिर हुनुहुन्छ उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई, प्रत्येक जोड्नी के के भएको भई रे? बाँधिएको र जोडिएको भई। जोड्नी एक अर्का विश्वासीहरूको बीचको सम्बन्ध चाहिँ प्रेमद्वारा बाँधिन पर्छ, गाँसिन पर्छ, र त्यो प्रकारले अगाडि बढ्नुपर्छ। प्रत्येक भागले त्यसपछि बल्ल ठिक ठिक काम गर्न सक्छ। जब ठिक ठिक काम गर्न सक्छ तब बल्ल त्यो शरीर सुगठित हुन्छ, बलियो हुन्छ, स्वस्थ हुन्छ, बिरामी हुँदैन, बलियोसँग अगाडि बढ्न सक्छ, धेरै काम गरेर अगाडि बढ्न सक्छ। अनि बल्ल यी सबै कुराको परिणाम चाहिँ के हुन्छ अरे? अन्तमा प्रेममा अगाडि बढ्दै जान सक्नुहुन्छ। अन्तिम कुरा, हामीहरूको बीचमा एकअर्कामा, विश्वासी विश्वासीहरूको बीचमा किन यस्तो खालको प्रभुको वचनमा भनिएको जस्तो प्रेमको अभाव भएको? हामी कहाँनिर चुक्यौँ? अब जाँच्न पर्छ। एक अर्कालाई जाँच्ने होइन, आफूले आफूलाई जाँच्ने हो। सातौँ कुरा, वचनको शिक्षा अनुसार समझदार भएर परमेश्वरको वचन, मण्डली, परमेश्वरका सेवक अगुवाहरू, तीन कुराहरूको के गर्नु पर्यो? मण्डलीका सबै विश्वासीहरू अधीनमा सरसल्लाह, सुझाव र परामर्शमा नचल्ने, नबस्ने, तर जहिले जे कुरा पनि विरोध विद्रोह मात्रै गर्दै हिँड्ने बानी, विचार र व्यवहारले माया, प्रेम, वास्ता र सम्बन्ध बिगार्ने, सेलाउने मात्र नभइकन यस्तो मान्छेलाई के आइपर्छ? मैले यहाँ यस्तो मान्छे भनेको छु, यस्तो विश्वासी भनेको छैन, याद गर्नुहोस्, यस्तो मान्छे, किनभने यी कुराहरू गर्ने चाहिँ विश्वासी हुन सक्दैन, त्यो सर्वसाधारण मान्छे मात्रै हुन सक्छ। अनि यस्तो मान्छेलाई दुःख पर्दा, समस्या, चोट, सङ्कट, अप्ठ्यारो पर्दाखेरि कहिले कुनै पनि खालको साथ, सहयोग, समर्थन र सल्लाह दिने कोही पनि नहुन सक्छ, कोही पनि नहुन सक्छ। त्यसकारणले यस्तो दुःख जीवन किन जिउने आज? त्यसकारणले तपाईँ अनि मैले प्रार्थना गरौँ, प्रतिज्ञा गरौँ परमेश्वरलाई, उहाँको वचनलाई, मण्डलीलाई र एक अर्का विश्वासीलाई। अब तपाईँले आफ्नो व्यक्तिगत जीवनको मियो बनाउनुहोस्। यो के अरे, के को तस्बिर यो? ल हेर्दै गर्नुहोस्, के को तस्बिर हो यो? दाइँ गरेको गोरु कतिवटा छ यहाँ? हजुर, कतिवटा गोरु छ यहाँ? कसैले तिनवटा, कसैले चारवटा। हजुर, कतिवटा गोरु छ यहाँ? टाउको गर्ने कि पुच्छर गर्ने गोरुको? ल सुन्नुहोस्, यहाँ चाहे गोरु एउटा हो चाहे 100वटा होस्, मियो कतिवटा हुन्छ? मियो कतिवटा हुन्छ? तपाईँले यहाँनिर मियो देख्नु भएको छ? त्यो ठाडो काठ देख्नु भएको छ? यो देख्नु भएको छ कि छैन? यो ठाडो काठ हो, त्यो काठमा यो सबै गोरुहरूको गर्दनमा एउटै डोरीले बाँधेको हुन्छ, हो कि होइन? हो। त्यो मियो भएन भने के हुन्छ? यो दाइँ हुन्छ? हुन्छ? हुँदैन। काम के पनि हुँदैन, हुनुपर्ने काम के पनि हुँदैन, नहुनुपर्ने जति सबै हुन्छ। त्यसकारण आज हे प्रभुका छोराछोरीहरू हो, तपाईँहरू प्रत्येकको जीवनमा पनि परमेश्वर र उहाँको वचनलाई, मण्डलीलाई र विश्वासीहरू एक अर्का बीचको प्रेमलाई तपाईँले मियो बनाउनु पर्यो। यदि तपाईँले यी चारवटा कुरालाई जबसम्म तपाईँको समझदार बुद्धि ज्ञानले, पाएको आत्मिक विचार व्यवहारले यी चारवटा कुरालाई मियो बनाउनुहुन्न, तपाईँको जीवन छाडा जीवन हुन्छ, तपाईँको जीवन आशिषित हुँदैन, तपाईँको जीवन भ्रष्ट हुन्छ, बर्बाद हुन्छ। अनि त्यस्तोबाट सुरक्षित बन्नको लागि, तपाईँ आफूले आफूलाई तयार पार्नको लागि, बलियोसँग सुरक्षित राख्नको लागि, एक अर्काको बीचको प्रेमको वृद्धिको लागि परमेश्वर, उहाँको वचन, मण्डली र विश्वासीहरू एक अर्का बीचको सम्बन्धलाई तपाईँले अब मियोको रूपमा अगाडि बढाउनुपर्छ। यी सबै कुरा हामी किन गर्दैछौँ याद गर्नुहोस्। यी सबै कुरा हामी किन गर्दैछौँ, यो चित्र हेर्नुहोस्। हामी यी सबै कुरा किन गर्दैछौँ त? हामी यो सबै कुरा किन गर्दैछौँ? किनभने प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन लागिराखेको छ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुन लाग्दैछ। प्रियहरू, राम्रोसँग बुझ्नुहोस्, यो अहिले संसारमा घटिराखेको घटनाहरू, सङ्केतहरू, लक्षणहरूलाई विचार गर्नुहोस्, विज्ञानको कुराहरू अध्ययन गर्नुहोस्, पत्र पत्रिकाहरू पढ्नुहोस्, समाचार सुन्नुहोस्। आज नेपालमा र संसारमा के के भइराखेको छ राम्रो निहाल्नुहोस्। यी सबै कुराले एउटै कुरा बताउँछ, प्रभु येशू ख्रीष्टको आगमन नजिक छ। तर तपाईँ हामीहरूको बीचमा प्रेम छैन भने, एक अर्काको बीचमा तपाईँले सहेर क्षमा दिएर परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा सिकाइए बमोजिमको प्रेममा तपाईँ हामी अगाडि बढ्न सकिराखेका छैनौँ, व्यवहारमा उतार्न सकिराखेका छैनौँ भने याद गर्नुहोस्, तपाईँ लगिनेहरू मध्येका हुनुहुने छैन, छोडिनेहरू मध्येमा पर्नुहुनेछ। यो कति दुःखद कुरा हुन्छ होला, यो कति दुःखद कुरा हुन्छ होला। त्यस कारणले चाँडै नै, तुरुन्तै नै, अहिले नै, यहीँ नै आफूले आफैलाई सच्याउनुहोस्, सच्चिनुहोस्। यो तपाईँलाई अनुग्रह गरेर परमेश्वरले सच्चिने समय दिँदै हुनुहुन्छ। त्यसकारण लापरवाही नगर्नुहोस्, मन परी नगर्नुहोस्, जे पाए त्यही नसोच्नुहोस्, जे पाए त्यही कुरा मनमा नखेलाउनुहोस्। तपाईँलाई परमेश्वरले सच्चिने समय दिइराख्नु भएको छ। यो सच्चिने समय दिँदा दिँदै पनि तपाईँले सच्चिने इन्कार गर्नुभयो भने तपाईँ लगिनेहरू मध्येमा पर्नुहुने छैन, छोडिनेहरू मध्येमा पर्नुहुने दुःखद घटना त्यति बेला तपाईँले बेहोर्नु पर्ने हुन्छ। त्यो दिनलाई याद गरेर आज अहिले यहीँ नै हामी सच्चिएर घर फर्किनेछौँ। एक र अर्कालाई प्रेम गर्नुपर्छ। मैले तपाईँलाई भर्खरै यहाँ बताएँ, म केही कुराहरू यो पहिलो र दोस्रो कुरालाई म पढेर सुनाउँछु। अनि अघि न 3 नम्बरबाट सुरु भयो, त्यस कारणले अहिले म तपाईँलाई यो पहिलो र दोस्रो कुरा पढेर सुनाउँछु है त। पहिलो यो 7वटा कुरा मध्ये पहिलो कुरामा तपाईँ हामीले बुझ्नुपर्ने मुख्य कुराहरू मध्ये यो 7वटा कुरामा पहिलो कुरा चाहिँ हाम्रो पहिचान, चिनारी आदि इत्यादि। अनि यो भावनाको कुरा मात्र होइन भनेर मैले गरेँ। त्यसकारण यो के अरे मन, जीवन, हृदय, परिवार, बोली, व्यवहार अनि परमेश्वर उहाँको वचनको शिक्षा र पवित्र आत्माले सिकाए अनुसार नचलिकन आफ्ना मनका कुरा, भावना आफूलाई जस्तो लाग्छ त्यस्तै गर्दै अरूलाई हेरेर अरूका कुराको पछि लागेर हिँड्ने गरेकाले एक अर्काको बीचको प्रेम नभएको हो। पहिलो कुरा हो यो, अरूका कुराको पछि लाग्ने, परमेश्वर उहाँको वचनको पछि नलागिकन, आत्मिक जीवनलाई सुरक्षित पार्ने कुराको पछि नलागिकन अरूका कुरा सुनेर अरूले जे भन्यो त्यही गर्दै हिँड्ने मान्छेको जीवनमा, व्यवहारमा एक अर्काको बीचमा प्रेम हुँदैन। दोस्रो कारण, परमेश्वर, मण्डली र विश्वासीहरू एक अर्काप्रति इमान्दार बोली व्यवहार नगरेको कारणले, इमान्दार बोली व्यवहार नगरेको कारणले पनि ढाँट्ने, छल्ने, झुक्क्याउने रमाइलो लाग्छ होइन र? अर्कालाई ढाँट्न पाउँदाखेरि, झुक्क्याउँदाखेरि रमाइलो लाग्छ। मैले अघि नै भने, तपाईँहरू कतिलाई मन परेन, यस्तो गर्ने आदत चाहिँ शैतानको सङ्केत हो। त्यस कारणले गर्दा इमान्दारिताले जीवनमा के के ल्याउँछ? इमान्दार विश्वासी जीवन जिउन सिक्नुहोस्, किनभने इमान्दार विश्वासी जीवनले इज्जत ल्याउँछ, तपाईँलाई इज्जतिलो विश्वासी जीवन बनाउँछ। अनि त्यति मात्र होइन, तपाईँको विश्वासी जीवनमा सफलता आउँछ, आशिष आउँछ, परमेश्वरले तपाईँलाई चलाउन थाल्नुहुन्छ अनि तपाईँ सफल जीवन जिउँदै अगाडि बढ्दै जान सक्नुहुन्छ। अनि यस्तो विश्वासीको एक अर्का बीचको सम्बन्ध गाढा हुन्छ, गहिरो हुन्छ, बलियो हुन्छ। अनि विशेष गरिकन मलाई यहीँनिर भन्न मन लागेको कुरा चाहिँ, तपाईँ जो जतिको व्यापार व्यवसाय छ, तपाईँ व्यापार व्यवसाय भनेकै मान्छेसँगको सम्बन्ध हो, ग्राहकसँगको सम्बन्ध हो। त्यस कारणले तपाईँहरू व्यापार गर्नेहरूको आफ्नो पेसालाई एकदमै सफल बनाउन चाहनुहुन्छ भने सम्बन्धलाई अति उच्च जोड दिनुहोस्, धेरै महत्त्व दिनुहोस्। पैसालाई होइन, पैसालाई जोड दिने बित्तिकै सम्बन्ध टुट्छ। सम्बन्धलाई जोड दिनुहोस्।
परमेश्वरले पैसा तपाईँको थैलोमा पठाउनुहुन्छ। सम्बन्धलाई महत्त्व दिनुहोस्। अनि यी कुराहरू बुझ्नका लागि तपाईँले हितोपदेश 10:9, 11:3 पढ्नुहोस्, अनि त्यस्तै 12:22 आदि इत्यादि पढ्नुहोस्। तेस्रो कुरा तपाईँले सुनिहाल्नुभयो। त्यस कारणले गर्दाखेरि आउनुहोस्, मैले लास्टमा तपाईँलाई बताएँ, यो परमेश्वरले यी दिनहरूमा तपाईँ अनि मलाई सच्चिनको निम्ति समय दिइराख्नु भएको छ। सच्चिनको निम्ति समय दिइराख्नु भएको हुनाले यो सच्चिनको निम्ति दिइराख्नु भएको अनुग्रहको समयलाई हामीले यताउता नगरौँ, सच्चिनेतिर लागौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँहरू जो जतिलाई मनमा लाग्यो, आज प्रभु मसँग बोल्नुभयो, मलाई जे कुराको खाँचो थियो प्रभुले मलाई त्यही कुरा सिकाउनु भयो, सुन्न दिनुभयो, म अब यही कुरामा अगाडि बढ्छु भनेर तपाईँले अठोट गर्नुहोस्। अर्काको कुरा नसोच्नुहोस्, मनमा नलिनुहोस्। अर्काले कति चित्त दुखायो, रिस उठायो, तपाईँलाई घाटा नोक्सान क्षति पुर्यायो, बदनाम गर्यो, त्यो सबै कुरालाई येशूको नाममा बिर्सिएर अब उनीहरूलाई प्रेम गर्नको लागि तपाईँ सच्चिनुहोस् अनि उसलाई होइन तपाईँलाई आशिष दिनुहुन्छ। हालेलुया। आउनुहोस्, खुल्ला हृदयले, सच्चा हृदयले हाम्रो बीचमा परमेश्वर यहाँनिर हुनुहुन्छ भन्ने सत्यतालाई जानेर बुझेर इमान्दार र निष्ठापूर्वक सच्चिएर प्रार्थना गर्नु, सच्चिनको लागि प्रार्थना गर्नुहोस्। तपाईँलाई परमेश्वरले धेरै धेरै आशिष दिएर अगाडि बढाउनुहुनेछ। आउनुहोस्, हामी सबैजना एकछिन प्रार्थना गर्नेछौँ। अब यी कुनै पनि कारणहरूले एक अर्काको बीचको प्रेमलाई खलबल नगरोस्, कमी नगरोस्, नघटाओस्। हामी एकअर्काको बीचमा प्रभुको वचनको शिक्षामा बताइए अनुसार अगाडि बढ्नेछौँ भनेर प्रभुसँग प्रतिज्ञा गर्नुहोस्। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। कोही पनि चुप लागेर नबसौँ। कसैले पनि प्रभुसँग प्रार्थना